धेरै धेरै नै भयो सर, 12-15 वर्ष, तर यो धेरै घार पालेको त 3-4 वर्ष।
हजुर। ए ए अहिले 80 घार छ।
80 घार छन्, यतापट्टि सबै छ सर। 80 घार।
त्यही हो।
काँचो मह पेले चस वर्ष भन्न पाएन, अब मौरीले भनिदियो नि
ए
आफैले छोडिसक्यो।
होइन। यहाँ कतिले चाहिँ त नटालेको मह नपाकेको मह चाहिँ तिमीहरूले उ गरेछौ भन्छन् क्या ग्राहकहरूले।
ए
हामीले यसो हेर्दा त फोस्रो जस्तो देखिँदो रहेछ कि यो बाहिरबाट हेर्दा चाहिँ।
बाहिर भित्र मह छ नि,
सबै
त्यही त।
चुहिराखेको छैन,
सबै काँचो छ।
होइन, कति गोरुमा छ यो?
ए।
चुहिराखेको।
कति वर्ष भयो हजुरले उन लाग्नु भएको?
हजुर, मेरो वर्षै त धेरै धेरै नै भयो सर, 12-15 वर्ष, तर यो धेरै घार पालेको त 3-4 वर्ष।
कति वर्ष भयो? हजुर। ए ए अहिले 80 घार छ।
80 घार छन्, यतापट्टि सबै छ सर। 80 घार।
त्यही हो। होइन, यो त एउटा दुइटाले टोक्यो भने त थेरापी हुन्छ, राम्रो हुन्छ।
होइन, यसले चाहिँ औषधि पनि हुन्छ। यो घुँडा दुख्ने टोकाएको मेरो श्रीमतीले चाहिँ दिनदिनै टोकाउने।
हो हो, यसलाई यसो निकाल्नु नि, हेरौँ।
मसँग अहिले लगभग 200 लिटर चाहिँ काटेको मह छ।
ए हजुर, शुभ नाम भन्नु न।
मेरो ईश्वर प्रसाद सुवेदी।
ए कतिवटा घार छ अरे अहिले?
80।
80वटा। यो मौरी पालन कसरी सुरु गर्नुभयो हजुरले?
यो मौरी पालनको इतिहास मेरो पहिलो घुमाउने घर थियो, बुवाका पालामा खोप्पामा मौरी थियो।
हजुर हजुर। ए हजुर
अनि त्यहीदेखिबाट बुवाले काटेको देखेर गरेर अलिकति हुँदै आयो।
हजुर हजुर
अनि त्यहाँपछि यो तालबिसीमा किदेकी संस्था भन्ने आयो है।
हजुर।
त्यो किदेकीले चाहिँ मेरो मिसेसलाई चाहिँ तालिममा बोलायो। तालिममा बोलाएपछि उसले एक हप्ते तालिम गरेर आएर एउटा रित्तो घाट दियो फ्रीमा, तपाईँहरूले जङ्गलबाट मौरी खोजेर ल्याउनुहोस्, त्यहाँ हाल्नुहोस् र त्योबाट वृद्धि हुन्छ भन्ने उनले सिकायो। र संयोगवश मौरी पनि पाइहालियो। र पहिलो सुरुमा ल्याएको घार जङ्गली, अनि त्यहीँबाट चाहिँ विस्तार हुँदै गएर
यो जङ्गली हो? हजुर। ए ए
म त हेरेको छु जङ्गली।
अनि त्यहाँपछि अब कोही आफूले फोरेर बनाउने, कोही चाहिँ किनेर पनि ल्याउने। अहिले मसँग 80 घार छन्। अहिले म चाहिँ अब खोज्नेलाई म जति पनि दिन सक्छु,
दिपक सरले मेरो घर कहाँ नि थाहा दिनुभयो, जता गए पनि देखाउनु देखिन्छ
हजुर।
जति जति पनि म चाहिँ अहिले म खोज्नेलाई चाहिँ दिन सक्छु
बा भन्दा कता होला,
ए ए कसरी बेच्नु भएको छ, कसरी बिक्री हुन्छ?
पेलेर राखेको।
जहाँ गयो नि चर्चुन्छ कहाँ होला बाको घर
अहिले चाहिँ यो मानाले
हजुर
होइन।
बिक्री गर्दा 1200, किलाले बिक्री गर्दा 1500।
हजुर। ए बजार कस्तो छ?
बजार ठिकै हो सर, कहिले राम्रै पनि हुन्छ, कहिले चाहिँ अब टाढा टाढाबाट यहाँ ल्याइदिनुहोस्, यो चाहिँ यति किलो ल्याइदिनुहोस्, उति ल्याइदिनुहोस् भन्नुहुन्छ।
हजुर।
कोही साथीहरू यहीँ आउनुहुन्छ।
अहिले गाउँभरि सबैको घरमा चाहिँ कस्तो छ?
यस्तो छ सर, हाम्रो यो गाउँमा चाहिँ प्राय मौरी नभएका घर कुनै पनि छैन, तर सबभन्दा बढी भएको एउटा मेरो घर छ, एउटा यहाँ सिधै मेरो दाइको घर छ।
हजुर। ए हजुर। ए
यहाँ चाहिँ 80 घर छन्, उहाँका 60 घर छन्। तर यो कहीँबाट केही अनुदान दिएर बनाएको छैन सर, सबै आफ्नो लगानी मात्रै हो।
ए हजुर। लगानी कति जति गर्नुभयो?
यसमा लगानी धेरै वर्ष सर, अब यी घार मात्रै 4 लाखको त घार मात्रै छ, एक घारलाई 4000को दरले।
ए हजुर। भनेपछि त कुरिलो पनि लगाउनु भएको रहेछ।
अब यो कुरिलो खेती छ,
हजुर।
अब यो कुरिलो पनि यसको नि मार्केट छैन
अहिले मार्केट छैन?
पैसा बजारमा चाहिँ त्यति बिक्ने, किलाको 300 400 भन्ने नि, अब त्यस्तोमा के त्यस्तो हो, एकदम त्यही भनेर उ गरे हो।
अहिले त्यस्तो आयो। यो त पहिला त 2500 रुपियाँ किलोमा नि बिक्री भएको थियो।
अहिले उपल्लो घर आउँछ त्यसो छ।
भनेपछि यो
अहिले बिक्री गरेको छैन, आफूले खानामा चाहिँ प्रयोग गरेको छ, तर बिक्रीमा गएको छैन।
हजुर कति भयो यो लगाउनु भएको?
अहिले साउन 1 वर्ष।
ए
बाबुहरूले 3 वर्ष नभई हुन्न, यो आउँदैन भन्ने कुरा गरेका थियो छोराहरूले, बाबुहरू काठमाडौँ छन्।
हजुर हजुर।
अनि यो मौरी पालन गरेर आफ्नो परिवारलाई भनौँ न आफ्नो दैनिक
हजुर, यस्तो सर, यो 100 घार मौरी पुर्याउने भने है, 100 घार मौरीबाट 5जनासम्मको परिवारलाई बजारको व्यवस्था त हुनपर्छ, यसले धान्न छ।
चलाउनलाई कति सहज रहेछ। हजुर हजुर। ए
5जनाको परिवारलाई अरू त केही गर्नु पर्दैन, 100 घार मौरी हुनु।
वर्षमा दुई पटक काट्नुहुन्छ मह?
3 पटक, 3 पटक।
तिन पटक? कुन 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 महिना काट्नुहुन्छ, कस्तो छ?
अब जस्तो हामीले अहिले चाहिँ जेठा काट्यौँ है, अनि असार साउन भदौ असोज कार्तिकमा काट्दैनौँ, मुसिरा काट्यौँ, अनि पुस माघ फाउनमा काटियो, फाउना काटियो, अनि चैत वैशाख फेरि जेठा आयो।
हजुर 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 हजुर। ए
त्यसरी वर्षको 3 पटक।
एउटा घरबाट कति जति मह उत्पादन गर्न सकिन्छ वर्षमा?
वर्षमा हाम्रो यो सेराना हो सर, सेरानाबाट 30 किलो जति एउटै घरबाट राम्रो भइदियो भने 20 किलो त मिनिमम हुन्छ, त्यहाँभन्दा बढी उनको
हजुर, एउटै घरबाट। हजुर। यो कस्तो ठाउँमा हुने रहेछ? अब हामी त यहाँ त फेरि चिसो चिसो जस्तो पनि छ, यो मौरी हुने त्यो ठाउँ के कस्तो ठाउँ हुँदो रहेछ भनिदिनु न।
यस्तो यसलाई चाहिँ
खास हामीले सुनेको चाहिँ चिसो ठाउँमा मौरी हुँदैन भन्ने सुन्थ्यौँ।
अब यो चिसो न गर्मी है, त्यसलाई के भन्छ, समशीतोष्ण हावापानी भन्छ के भन्छ होइन, हो त्यो खालकै उसमा हो।
ए हजुर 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 हजुर।
यो साह्रै लेकमा पनि हुन्न सर।
ए हजुर।
अनि यो साह्रै गर्मीमा यो तराईमा यो मौरी हुन्न, यो सेराना हुन्न, उहाँ मेले फिरा छ होइन, यो पहाडको लागि नै हो।
ए सेरेना हुँदैन। हजुर हजुर। यो पहाडको लागि नै हो। हजुर। अनि यसको हेरविचार कसरी गर्ने रहेछ
यसको हेरविचार यस्तो हो सर, यसको हेरविचार गर्नको निमित्त मान्छे एकदम खटिनै पर्छ।
राम्रो बनाउनुलाई के धेरै उत्पादन लिनलाई? कतिपयले त मौरी पालेको उडेर गयो भएन भन्ने सुनिन्छ नि त गुनासो।
त्यो यस्तो उसको आहार विहार छ कि छैन, सबभन्दा पहिले आहार विहारको कम्ती मौसमहरूमा रेखदेख गरिरहनु पर्यो।
हजुर हजुर
खाना छैन भने
हजुर
खानेकुरा नभए खानेकुरा पनि हेर्नु पर्यो।
हजुर
अनि यसमा चाहिँ विविध किसिमको रोगहरू आउँछ सर है।
हजुर
अब यहाँभित्र एउटा मैन पुतली भन्ने हुन्छ, मैन पुतली लायो भने खत्तमै पारिदिन्छ है।
हजुर। ए
अब त्यो मैन पुतली लायो भनेमा हामीले त्यो घार हेर्न भ्याएनौँ, हेरेनौँ भने घारै सिद्धिन्छ, एउटा त्यो भयो।
हजुर
अर्को चाहिँ यिनलाई खानेकुरा छैन, सङ्कटकाल छ, हामीले खानेकुराको व्यवस्था गर्न सकेनौँ, खानेकुरा नपाएपछि मौरी भाग्न पर्यो होइन।
हजुर
एउटा भाग्ने त्यो मैन पुतली लगाएको अवस्थामा चाहिँ घारैमा मासिने।
हजुर। ए
अनि जङ्गली जनावरहरू जस्तो अरिङ्गाल आउँछ, पहेँले आउँछ, मोलछाप्रो आउँछ होइन, यीबाट त्यसबाट पनि जोगाउनुपर्छ।
हजुर हजुर। त्यसबाट पनि जोगाउनु पर्यो। भनेपछि मौरी पालन यो जुन महको कुरा छ नि, उत्पादन तपाईँले गर्नुभएको, त्यसको लागि अहिले सिधै कन्ट्याक्ट भएर बिक्री गर्नुभएको छ कि हजुरबाट आफै लिएर जाने गर्नुहुन्छ?
हजुर, आफ्नै हो सर, कुनै सङ्घ संस्था भनौँ न त्यस्तो नेपाल सरकारले अथवा मौरी व्यवसायहरूले आजसम्म हामीसँग त्यो केही पनि छैन।
हजुर।
आफैले आफ्ना इष्टमित्रहरूलाई होइन, मायाका साथीहरूलाई त्यहाँ पुर्याइदिने, त्यसरी नै सेल गर्ने छ।
अहिले हामीलाई हेरिरहनु भएको छ, अब यति राम्रो हावापानीमा उत्पादन भएको मह चाहियो भने कसैलाई लाग्न सक्छ, तपाईँलाई कसरी सम्पर्क गर्ने, नम्बर भनिदिनु न।
म त नम्बर दिइहाल्न सक्छु, मैले नम्बर दिएको छु, फेसबुकमा हालिदिएको छु।
हजुर हजुर, अहिले नि नम्बर भनिदिनु न।
मेरो 9846268699, ईश्वरी प्रसाद सुवेदी,
रूपा 7 काउरे।
रूपा 7 काउरे अथवा ईश्वरी मौरी तथा कृषि फर्म, मैले फर्म नै दर्ता गरेको छु।
हजुर
रूपा 7 काउरे, 9846268699।
हुन्छ, यो जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
एकदम हजुरले यो लिइदिएकोमा मैले पनि मुरी मुरी यहाँलाई धन्यवाद दिन।
हस् हस् हजुर, हस्, नमस्कार।
नमस्कार।